मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टसी देलेक फ्याबोला नमस्कार। म लोपेन टसी छेबेल सर्वप्रथम त हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योग फलसँगै एक दुईवटा क्वेसन टिपेर ल्याएको छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। शुक्रबार मंसिर 5 गते नोभेम्बर 21 तारिक छेपा धङ्पो अर्थात् टिबेटन 9 महिना सकियो, अब 10 महिना सुरु भयो। टिबेटन 10औं महिनालाई चाहिँ हामीले मिन्डुक धावा भनेर भन्छौँ। यो टिबेटन 10औं महिना चाहिँ अनि अग्नि गोरु वर्ग पर्नु गयो। यो महिनाभरि टिबेटनको 10औं महिनाभरि चाहिँ अग्नि गोरु महिना चाहिँ चलेको हुन्छ र यो टिबेटन 10 महिनाको चाहिँ अब 1 गते पर्यो। तिथि चाहिँ प्रतिपदा। यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि दिनको, अहिले चाहिँ मैले दिनको भन्दैछु है त, माटो खाम र अनि त्यस्तो गरेर अनि यो बाँदर वर्ग पर्नु गयो। योग चाहिँ कस्तो रहेछ भन्दाखेरि योग चाहिँ चा नि अर्थात् माटो माटो यो दुईवटा भेट भएको योग परेको छ। साङ्गी ठिबे nguडुब जोर nguडुब जोरवी चिसम डुब भनेर भन्छ है। माटो माटो भेट भयो भने चाहिँ एउटा अब हामीले के अरे आशीर्वाद पाउँछ अरे है। त्यो आशीर्वाद पाइसकेपछि चाहिँ आफूले चिताको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ भनेको, चिसम डुब भनेर भन्दैछ नि होइन, हामीले चिताको कुराहरू सबै पुगेर जान्छ भनेको। र यो जुन चाहिँ योग चाहिँ राम्रो योग रहेछ है, सिद्धि योग रहेछ। हामीले सोचेको कुराहरू सबै पुगेर जाने योग परेको रहेछ हो। त्यसैले गर्दाखेरि हामीले सोचेर राखेको छ भने चाहिँ यो योग पारेर चाहिँ हामीले गर्नुपर्ने रहेछ है। केही गर्छु भनेर सोच्नु भएको छ भने यो योग पारेर चाहिँ गर्नुभयो भने राम्रो। शुक्रबार घातक बार भन्नेले चाहिँ अब नगरेको राम्रो हो होइन, किन भन्दाखेरि आफ्नो घातक बार पर्यो, त्यो बाहेक चाहिँ हामीले चाहिँ गर्नु मिल्यो है। अब योग राम्रो छ अनि यो योग पारेर चाहिँ हामीले घर बनाउनु सोच्नु भएको छ भने सुरु गर्नुभयो भने राम्रो छ। जग्गाबारी किन्नु सोच्नु भएको छ भने किन्नुको लागि राम्रो छ। घर किन्नु सोच्नु भएको छ भने किन्नुको लागि राम्रो छ, राम्रो छ है। जग्गाबारीहरूमा यसो अब के अरे बेच्ने ओर्ने पनि हुन्छ नि होइन, त्योहरू गर्नुको लागि पनि राम्रो छ, सबै राम्रो छ। र यो दिनमा चाहिँ डन भनेर परेको छ है। पाहुनाहरू चाहिँ आउनु नआउने जानु नआउने दिनहरू परेको छ, यो चाहिँ परेको छ है त, यो परेको छ। अनि अग्नी देव चलेको रहेछ। अब योग राम्रो छ, सिद्धि योग परेको छ है। अग्नि पूजाहरू गर्न सक्यौँ भने चाहिँ, होम हवनहरू हामीले गर्न सक्यौँ भने चाहिँ आफूले सोचेको कुराहरू पनि पुगेर जाने भयो नि त। किन भन्दाखेरि योगले पनि सोचेको कुराहरू पुगेर जान्छ भनेर भनेको छ नि त। त्यही माथि हामीले अझै होमहरू गरी पठायो भने होमले चाहिँ त्यस्तो नेगेटिभ हामीलाई नकारात्मक तत्त्वहरूले अलिकति बाधाहरू पुऱ्याउँछ नि होइन, त्योहरू हटाउने हो। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ घरमा चाहिँ होम हवनहरू गरेको कारण त्यो पनि होइन, घर चाहिँ एउटा शुद्ध बनाउँछ भने चाहिँ आफूमा त्यस्तो नेगेटिभहरू चाहिँ अब तत्त्वहरूले चाहिँ अलिकति हानि पुर्याउने छ भने त्यसलाई हटाउनुको लागि चाहिँ हामीले अनि यो होम हवनहरू गर्ने हो नि त। र त्यस्तै गरेर हामीले चाहिँ अब केही त्यस्तो नराम्रो कर्महरू गरेको छ भने त्यो कर्म हटाउनुको लागि पनि है अनि हामीले चाहिँ होम हवनहरू गरेको हुन्छौँ। राम्रो छ जे होस् है। नक्षत्र चाहिँ कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ लाछम भनेर नक्षत्र परेको छ। यो नक्षत्र राम्रो नक्षत्र हो है, एकदम चाँडै भद्र हो। त्यस्तो प्रकारको चारवटा नक्षत्रमध्ये अहिले एउटा परेको रहेछ। यो नक्षत्रमा चाहिँ विशेष गरेर हामीले घर गहनाहरू किन्नुको लागि राम्रो, केही खेलकुदमा भागीदार लिनुको लागि राम्रो, जग्गाबारीको कामहरू गर्नुको लागि राम्रो है। योगले हेर्दाखेरि पनि है अब यो जग्गाबारीहरू किन्नुको लागि राम्रो छ नि, किन भन्दाखेरि माटो माटो पऱ्यो नि त अघि, जग्गाबारीहरू किनबेच गर्नुको लागि राम्रो, खेतीबारीहरू गर्नुको लागि राम्रो भनेर भन्दैछ नि त। आफूले चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने चाहिँ त्यो चाहिँ गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँ नक्षत्रले चाहिँ बताउँदैछ। निर्वेलेनम टुपरसङ है, चाँडै चाँडै गर्नुपर्ने कामहरू गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ भनेर भनेको, ढुपरसङ भनेको राम्रो हुन्छ भनेको नि है। अब कुल मिलाएर हेर्ने हो भने योग पनि राम्रो है, सिद्धि योग, आफूले सोचेको कुराहरू पुगेर जाने योग, नक्षत्र पनि राम्रो, भद्र एकदम चाँडै भद्र हो, त्यस्तो प्रकारको योग चाहिँ परेको रहेछ, राम्रो छ जे होस् है। यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको अब छेपा धङ्पो 1 गते पऱ्यो नि त। टिबेटन महिनाको 1 गते चाहिँ कपाल काट्यो भने छे थोङ भनेर चाहिँ भन्छ है, आयु छोटो हुन्छ भनेर भन्छ हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब यो भयो यो फल सम्बन्धित कुराहरू। अनि यहाँनिर मैले दुईवटा भए पनि क्वेसन ल्याएको छु। तीर्था तामाङ भनेर हुनुहुँदो रहेछ। टासिदिले गुरु मेरो बाबु 2068 साल पुस 6 गतेको हो, मङ्सिरमा छेवर गर्नलाई कति गते राम्रो हुन्छ होला भनेर चाहिँ भन्नुभएको रहेछ। अनि मङ्सिरमा चाहिँ 20 गते गर्नुभयो भने राम्रो हुन्छ। किन भन्दाखेरि 20 गतेभन्दा अगाडि पनि छनु त छ, तर अब यो छेवरहरू गर्नुको लागि अब के के काठहरू बाँड्ने हुन्छ, के के अब त्यो हुन्छ नि होइन, त्यसको लागि अलिक समयहरू लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ 20 गते शनिबारको दिनमा शनिबार गर्नुभयो भने चाहिँ अनि बाबुको राम्रो बार पनि पऱ्यो नि है, स्वच्छ पऱ्यो, अनि यो दिनमा गर्नुभयो भने राम्रो छ, योग राम्रो रहेछ। अनि अर्को क्वेसन चाहिँ तेन्जिन भनेर हुनुहुँदो रहेछ सिक्किमबाट। म अस्ति शुक्रबार सिक्किममा एक्सिडेन्ट भयो, म स्कुटीमा थियो, गाडीले स्पिड आएर हिर्काएको, लक्कीले म बाँचे, ल्हासा पनि परेको थियो, पानी खाम टेलो हो भनेर भन्नुभएको रहेछ है। ल्हासा पनि थियो रहेछ त्यो दिनमा, अनि टेलो अनि पानी खामको रहेछ है। 1992 को हुनुहुँदो रहेछ हजुर है। अनि हेर्नुहोस् है त, तपाईँ टेलो हो, मैले तपाईँको त्यो उयो पुरा हेरेको है, सुक्ले वाङलुङहरू पुरा हेरेको। त्यो हेर्दाखेरि चाहिँ एउटा त तपाईँको टेलो है शिष्य अर्थात् चतुर्घात ग्रह छ नि त, यो त अब सुरुमा नै बताएको कुरा हो है, सुरुमा नै अब यस्तो यस्तो प्रकारलाई चाहिँ यो के अरे यो ग्रह छ भनेर बताएको कुरा हो। चतुर्घात ग्रह छ तपाईँलाई, ठुलो ग्रह, यो सानो ग्रह होइन। त्यही माथि पनि हेर्नुहोस् है त, सुक्ले वाङलुङ हेर्दाखेरि शोक, शोक भनेको आयु, आयुमा ठुलो बाधा रहेछ तपाईँको। लुई, लुई भनेको स्वास्थ्य, स्वास्थ्यमा पनि बिल्कुल राम्रो छैन, दुख बिमारहरू हुने देखाएको छ। र त्यस्तै गरेर सातो, सातो पनि तपाईँको अनि हराउँछ भनेर चाहिँ यहाँनिर बताइरहेको छ है। तपाईँ चाहिँ जोगिनुपर्छ नि, यात्राहरू त्यति गर्नु भएन, अलिकति जोगेर यात्रा गर्नु पर्यो, आफ्नो इष्टदेवको जपहरू गर्नु पर्यो, वज्रगुरुको जपहरू गर्नु पर्यो, ढोलमाको अब मन्त्रहरू पढ्नु पर्यो, साम्बालुन्डु भर्छेलाम्सलहरू चाहिँ पढ्नुपर्छ। मैले यहाँ छोटकारीमा हालिदिएको छु नि त। छोटकारीमा साम्बालुन्डु भर्छेलाम्सलहरू हालेको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँहरूलाई पढ्नको लागि सजिलो, अनि साम्बालुन्डु भनेको आफूले चिताएको कुरा सफल भएर जाने भनेको नि। भाछी लाम्सेल भनेको चाहिँ भार्छी भनेको यो विघ्न बाधाहरूलाई भनेको नि त। विघ्न बाधाहरूलाई हटाउनुको लागि चाहिँ भार्छी लाम्सेल भनेर पाठ छोटोमा चाहिँ हालेको छु, तपाईँहरूले त्यो पढ्नुपर्छ। तपाईँले मात्रै होइन नि, जतिजनाको पनि ग्रह परेको छ सबले पढ्ने हो। ग्रह नपर्नेले पनि पढ्नै पर्छ, किन भन्दाखेरि सामाल हाम्रो लागि एकदम इम्पोर्टेन्ट। आफूलाई ग्रह नपरे तापनि आफ्नो घर परिवारलाई ग्रहहरू परेको हुनसक्छ, त्यो त्यसैले गर्दाखेरि सम्बल अनि भाष्य लाम्सेलहरू त्यस्तै गरेर ढोलमाहरू हामीले दैनिक पढ्नुपर्छ। यो छोटकारीमा मैले अर्को मेरो युट्युब च्यानलमा हालेको छु। अब लामोमा पनि मैले हालिदिन्छु, धेरै लामो त छैन है, तर अलिक लामो छ, त्यो पनि मैले हालिदिन्छु। त्यो हामीले पढ्नुपर्छ। ग्रहहरू चलेको बेलामा त्यो चाहिँ हामीले पढ्ने हो नि। आफूले पनि यसो पढ्नु भयो भने है, कतै जाँदाखेरि पढेर निस्किनु भयो भने सेफ हुन्छ नि त। त्यो पढ्नु सकेन भने दुईसुम साङ्गे है, त्यो छोटोमा छ, 4-5 लाइन जस्तो छ है। दुईसुम साङ्गे गुरु रिन्पोछे, मैले अस्ति भर्खर हालेको छु नि यो पाठ त है, छोटोमा छ, गुरु रिन्पोछेको पाठ हो। यो पाठहरू पढ्ने, त्यो पढ्नु भ्याएन भने चाहिँ ओम आहुँ वज्रगुरु पेमा सिद्धि हुँ भनेर चाहिँ गुरु रिन्पोछेको मन्त्र यो जप गर्ने, अनि ढोलमाका मन्त्रहरू जप गरेर चाहिँ हामी निस्किनुपर्छ है त। सबैजना ग्रह पर्नेहरू चाहिँ त्यत्तिकै खेलाइची गर्नु हुँदैन, अलिकतिले पनि के हुन्छ हुन्छ थाहा हुँदैन हो। त्यसैले गर्दाखेरि हामीले त्यता पनि ध्यान दिनुपर्छ। त्यता अब दिनभरि लाएर ध्यान दिनुपर्छ, महिनौ वर्षौँभरि लाएर ध्यान दिनुपर्छ भन्ने कुरा होइन नि। दिनमा 10 मिनट निकाल्नुहोस्, 15 मिनट निकाल्नुहोस्, त्यो कुराहरूलाई पढ्नुहोस्। बिहान बिहानखेरि पढ्नुहोस् अथवा बेलुका पनि समय निकालेर पढ्नुहोस्। वज्रगुरुहरू जपेर निस्किनुहोस्, राम्रो हुन्छ सबैजनालाई है त। फेरि यहाँ अहिले उहाँ यो तेन्जिनज्यू एक्सिडेन्ट हुने ज्यूलाई मात्र होइन, सबैलाई मैले बताएको कुरा हो। यो कुराहरूले चाहिँ हामीलाई धेरै सेभ गर्छ भनेर चाहिँ मैले तपाईँहरूलाई बताएको हो है। अब यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नुहोला र मेरो अर्को युट्युब च्यानलमा मैले अहिले भिडियो फिलहाल हाल्नु पाएको छुइनँ, अनि म हालिहाल्छु। त्यसमा चाहिँ मैले रियोसाङ अनि सेरेकेम पनि देवे सेरेकेम गेपामा, अनि त्यस्तै गरेर डाला अनि याङखुक, त्यस्तै गरेर टासी हो, त्यो चाहिँ मैले बिस्तारैसँगले चाहिँ पढेर बिस्तारैसँगले पढ्दै पढ्दै झोलक नगर्ने, झोलक गऱ्यो भने धेरै लामो हुने रहेछ। अनि बिस्तारै पढ्दै गऱ्यो भने चाहिँ हजुरहरूले पनि पढ्न सक्नुहुन्छ होला है। अनि त्यसलाई प्र्याक्टिस गरेर चाहिँ तपाईँहरूले बिहान बिहान रियोसाङ पनि गर्नुभयो भने है राम्रो हुन्छ। रियोसाङ, सेर्केम, ढाला, याङखुकहरू हामीले सधैँ पढ्ने हो नि त। अस्ति चाहिँ मैले छोटोमा हालिदिएको, यो साङ सेर्केम छोटोमा हालिदिएको हो त्यो चाहिँ है। त्यो पनि तपाईँहरूले पढिरहनु भएको छ, धेरै राम्रो कुरा हो। यति नै भन्न चाहन्छु। र मेरो अर्को युट्युब च्यानलमा पनि तपाईँहरूले जानुहोस्। अब हजुरहरूले अब यो सम्बोटा लिपि पढ्न चाहनुहुन्छ भने त्यहाँ काखादेखि नै मैले हालेको छु, केही झलकहरू गरेर हालेको छु, त्यो कुराहरूलाई हजुरहरूले पढ्नुहोस्। एकचोटिमा बुझ्नु भएन भने त्यसलाई अलिक दोहोऱ्याएर पढ्नुभयो भने बुझ्नुहुन्छ, सजिलो हुन्छ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।